पोखरामा बर्ड फ्लूको संक्रमण भेटियो। संक्रमित क्षेत्र निर्धारण गरी ओसार पसारमा रोक। कंग्रेस सभापति देउवाले पार्टीमा एकलौटी गर्न खोजेको पौडेल खेमाको आरोप, विधि अनुसार चलाउन लिखित ध्यानाकर्षण गराइने। क्याम्पसहरूमा तालाबन्दीका कारण सोभियो निर्वाचनको मनोनयन दर्ता प्रभावित, 18 गतेको निर्वाचन नै अनिश्चित हुने संकेत। ट्रम्प प्रशासनको नयाँ नीतिका कारण अमेरिका र मेक्सिको बीच कूटनीतिक द्वन्द्व चर्कियो। र 19औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै तिलोतमा गोल्ड कपमा झापा 11 र हिमालयन शेर्पा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र महिम विक्रम। समाचार अब विस्तारमा।
पोखरा उपमहानगरपालिकाको खाल्टे मसिनामा पालिएका कुखुरा र हाँसमा बर्ड फ्लू भेटिएको छ। जाडो मौसम सकिनै लाग्दा पोखरा 18 स्थित मिना परियारले पालेका कुखुरा र हाँसमा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। उनले पालेका सबै 11 लोकल कुखुरा र 20 मध्ये 17वटा हाँस मरेपछि परीक्षणका लागि केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा ल्याइएको थियो। गत फागुन 6 गते सङ्कलित नमुनामा परीक्षणका क्रममा H5N यसलाई फेरि सुन्नुहोला। गत फागुन 6 गते सङ्कलित नमुनामा परीक्षणका क्रममा H5N1 देखिएको हो। परीक्षणमा बर्ड फ्लू पुष्टि भएसँगै जिल्ला पशु सेवा कार्यालयले रोकथामका साथै संक्रमण फैलिन नदिन आवश्यक तयारी थालेको छ। स्थानीय प्रशासनले आजै बिहान खाल्टे मसिना र आसपास क्षेत्रलाई संक्रमित क्षेत्र घोषणा गर्दै पन्छीजन्य वस्तु बिक्री वितरण र ओसार पसार नगर्न अपिल गरेको छ। जिल्ला बर्ड फ्लू समन्वय समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीको अध्यक्षतामा बिहान बसेको बैठकले 4 किल्ला तोकेर संक्रमित क्षेत्र घोषणा गरेको हो। काठमाडौँबाट गएको डाक्टर अवधेश झा नेतृत्वको ऱ्यापिड रेस्क्यु टिम र जिल्ला पशु सेवा कार्यालयले संक्रमित क्षेत्र आसपासका करिब 80 घरमा रहेका 300 भन्दा बढी हाँस कुखुरा लगायतका पन्छी नष्ट गरिसकेको छ। व्यावसायिक 3 फर्म यति बेला खाली रहेकाले त्यहाँ रहेको सुली पनि नष्ट गरिने सूचना अधिकारी ठगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। यसैबीच पशु सेवा कार्यालयले कुखुराको खोरहरू सफा गर्न पालक किसान समक्ष अनुरोध गरेको छ। यो जीवाणु मानिसमा पनि सर्न सक्ने भएकाले सतर्कता अपनाउन सर्वसाधारण समक्ष पनि कार्यालयले आग्रह गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी ढंगबाट पार्टी सञ्चालन गर्न खोजेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सबैलाई समेट्न नेतृत्वको ध्यानाकर्षण गराउने भएको छ। राजधानीको महाराजगञ्जस्थित महामन्त्री शशाङ्क कोइरालाको निवासमा आज बिहान बसेको सोपक्षको बैठकले पार्टीको विधि र विधानसँग तरिकाले चलाउन सभापतिलाई लिखित रूपमै ध्यानाकर्षण गराउने निर्णय गरेको हो। पार्टीमा छलफल नै नगरी राजदूत नियुक्तिका लागि सिफारिस लगायत अन्य राजनैतिक निर्णयहरू गरिएकोमा पौडेल पक्षले आपत्ति जनाएको छ। तत्काल बैठकले केन्द्रीय समिति बैठक बोलाउन र राजदूत सिफारिस सच्याउन सभापति देउवालाई पत्राचार गर्ने निर्णय गरेको नेता बलबहादुर केसीले जानकारी दिनुभयो।
विद्यार्थी युनियनको निर्वाचनको कुरो छ, दलितको अधिवेशनको छ, किसान संघको छ। अब यसमा चाहिँ एकलौटी हिसाबले काम भएको हुनाले यसलाई चाहिँ विधि र प्रक्रियामा र विधानत अगाडि बढाउनका निम्ति र राजदूत, त्यसपछि प्रहरीको प्रमुख र अदालतका न्यायाधीशहरूको नियुक्ति, यी सबै विषयलाई र अब यो संविधान संशोधनको विषयमा चाहिँ गरेर अब अहिलेसम्म चाहिँ सभापतिले यो बैठक नबोलाएको हुनाले अब कार्य समितिको बैठक बसेर छलफल गर्नका निम्ति लिखितै सभापतिलाई दिने भनेर रामचन्द्रजीको जिम्मा छ। आज रामचन्द्रजीले लिखितै सभापतिलाई दिनुहुन्छ।
लामो समयदेखि केन्द्रीय समिति बैठक बस्न नसकेको, राजदूत नियुक्तिको सिफारिसमा पार्टी बाहिरका मानिसलाई समावेश गरेको, संसदको सबैभन्दा ठूलो पार्टी सरकारमा रहँदा पनि गौण भूमिकामा रहेको र मन्त्रीहरूको कार्यसम्पादन पनि फितलो भएको भन्दै पौडेल समूहले संस्थापन पक्षको आलोचना गर्दै आएको छ। यसअघि हिजो सोही खेमाको बसेको बैठकले माग सुनवाई नभई दबावका लागि हस्ताक्षर अभियान समेत चलाइने निष्कर्ष निकालेको नेता केसीले बताउनुभयो।
स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनको मनोनयन दर्ता प्रक्रिया प्रभावित भएको छ। विभिन्न विद्यार्थी संगठनले मुलुकभरका अधिकांश क्याम्पसमा तालाबन्दी गरेपछि आजका लागि तय भएको उम्मेदवारी दर्ता कार्यक्रम प्रभावित भएको हो। तालाबन्दीका कारण आगामी 18 गतेका लागि तय गरिएको सोभियो निर्वाचन अनिश्चित बनेको छ। कंग्रेस विद्यार्थी संगठन, नेवी संघ, नयाँ शक्ति र मधेस केन्द्रीय दलका विद्यार्थी संगठनले तालाबन्दी गरेपछि काठमाडौँ उपत्यकाका अधिकांश क्याम्पस र मुलुकका विभिन्न क्याम्पसमा मनोनयन दर्ता हुन सकेको छैन। संशोधित कार्यतालिका अनुसार आज प्रत्यक्ष मनोनयन दर्ता गर्ने र समानुपातिक तर्फको सिलबन्दी नामावली विद्यार्थी संगठनहरूले निर्वाचन समितिमा बुझाउनु पर्नेछ। बिहान 10 देखि 3 बजेसम्म दुवैतर्फ उम्मेदवारी दिने र साँझ 5 बजे प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको थियो। काठमाडौँका पशुपति क्याम्पस, त्रिचन्द्र, शङ्करदेव, विश्वभाषा, पब्लिक युथ र त्रिवी लगायतका क्याम्पसमा गरिएको तालाबन्दीका कारण मनोनयन दर्ता प्रक्रिया प्रभावित भएको छ। यस्तै मधेसी मोर्चा निकट विद्यार्थी संगठनले विराटनगर स्थित महेन्द्र मोरङ बहुमुखी क्याम्पस, स्नातकोत्तर क्याम्पस, नर्सिङ क्याम्पसमा र नवलपरासीको बेलाटारी क्याम्पसमा तालाबन्दी गरेका हुन्। तत्कालीन अवस्थामा निर्वाचन गर्न उचित नभएको भन्दै उनीहरूले निर्वाचन प्रक्रिया रोक्नुपर्ने माग गरेका छन्। नवलपरासीकै कुमार उर्ती बहुमुखी क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले फर्जी विद्यार्थी भर्ना गरिएको र विद्यार्थीलाई मताधिकारबाट वञ्चित गरिएको भन्दै तालाबन्दी गरेका छन्।
समयमै बजेट आए पनि यो वर्ष पनि विकास खर्च भने निकै कम भएको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा विकास खर्च जम्मा जम्मी 18% अर्थात् 56 अर्ब 93 करोड हाराहारीमा मात्र भएको छ। विकास निर्माणका लागि सरकारले यो वर्ष 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। ठूला आयोजनाहरू निर्माणमा भएको नीतिगत ढिलाइ र भूकम्पपछिको पुनर्निर्माणमा भएको सुस्तताले विकास खर्च प्रभावित भएको हो। सरकारले आगामी 5 महिनामा 62% अर्थात् 2 खर्ब 55 अर्ब रुपैयाँ खर्च गर्न बाँकी छ। समयमै बजेट आउँदा समेत आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने पुरानो रोगले यो वर्ष पनि दोहोरिँदैछ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले चालु आर्थिक वर्षमा 80% खर्च गर्ने लक्ष्यअनुसार काम गर्न मातहतका निकायलाई निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको छैन। आर्थिक वर्षको अन्त्यमा मात्र खर्च गर्ने सरकारी परिपाटीले आयोजना दिगो नहुनुका साथै भ्रष्टाचार मौलाउने अर्थविदहरू बताउँछन्। राजस्व सङ्कलन भने लक्ष्य अनुसार नै भएको छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा सरकारले 58% अर्थात् 3 खर्ब 31 अर्ब रुपैयाँ हाराहारीमा राजस्व सङ्कलन गर्न सफल भएको छ।
एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय निकायको निर्वाचन अब कुनै शक्तिले रोक्न नसक्ने बताउनु भएको छ। पर्वतमा आज सञ्चारकर्मीसँग नेता नेपालले निर्वाचन गराउन नसके प्रधानमन्त्री दाहालले पदबाट राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनको सफलतापूर्वक सम्पन्न गर्न सरकारलाई प्रतिपक्षी एमाले सहयोग गर्ने बताउँदै नेता नेपालले कुनै बहानामा स्थानीय निर्वाचन नरोकिने प्रश्न पार्नुभयो। हठ त्यागेर स्थानीय निर्वाचनमा सहभागी हुन मधेसी मोर्चाका नेतालाई पनि नेता नेपालले आग्रह गर्नुभयो।
भारतको उत्तर प्रदेश राज्यमा हुन लागेको विधानसभा निर्वाचनलाई ध्यानमा राख्दै बर्दियासम्मको सीमा 72 घण्टाका लागि बन्द गरिएको छ। बर्दियाको जमुनी, कालिका, मोहम्मदपुर गाविसका पुरै सिमाना आज बिहान 6 बजेदेखि सोमबारसम्मका लागि सिल गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै हाम्रा सहकर्मी कमल पन्थीले जनाएका छन्। त्यस्तै पश्चिमको राजापुर, भिम्बापुर र ढोडरीको सीमा पनि बन्द गरिएको छ। गुलरिया, खैरापुर र ताराताल सानोश्रीको सिमाना भने भोलिबाट बन्द गरिने प्रहरी उपरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। निर्वाचनको समयमा हुन सक्ने आतंकवादी गतिविधि नियन्त्रण गर्न सीमा सिल गरिएको प्रहरी उपरीक्षक बोहराको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता 31.89 अङ्कले ओह्रालो लागेको छ। नेप्से घटे पनि यो साता कारोबार रकम भने गत साताको तुलनामा 6.43% वृद्धि भएको छ। साताभर कारोबार भएका 161 कम्पनीको 28,028 कारोबारबाट 2 अर्ब 74 करोड 74 लाख 75 हजार रुपैयाँ बराबरका 62,34,350 किता सेयर किनबेच भए। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 7.28 अङ्कले ह्रास भएको छ। यो साता कारोबार रकम र कारोबार संख्याको आधारमा बैंक अफ काठमाडौँ लुम्बिनी अग्रस्थानमा छ। यस्तै कारोबार भएको सेयर संख्याको आधारमा एनआईबी सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पले विवादास्पद कार्यकारी आदेश र नीतिका कारण अमेरिका र मेक्सिको बीचको कूटनीतिक युद्ध चर्किएको छ। राष्ट्रपति ट्रम्पले सीमा क्षेत्रमा जतिसक्दो छिटो पर्खाल निर्माण गर्ने बताएपछि मेक्सिको थप रुष्ट बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गैर कानुनी आप्रवासीलाई आफ्नो सीमा क्षेत्रमा ल्याएर छाड्ने राष्ट्रपति ट्रम्पको एकल निर्णयलाई मेक्सिकोले अस्वीकार गर्दै आएको छ। राष्ट्रपति ट्रम्पको भाषणका क्रममा गरेको विभिन्न टिप्पणीबाट रुष्ट बनेका मेक्सिकोका राष्ट्रपति एनरिके पेना निएतोले अमेरिका भ्रमण समेत स्थगित गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले अमेरिकाको मेरील्यान्डमा भएको एक सभामा आफ्नो देशबाट खराब मानिसलाई निकाल्ने बताउनु भएको थियो।
मलेसियाले उत्तर कोरियाली नेता किम जोन उनका सौतेनी भाइ किम जोन नामको हत्या प्रकरणका बारेमा सहयोग नगरेको भन्दै उत्तर कोरियाली कूटनीतिज्ञका नाममा पक्राउ पुर्जी जारी गर्ने चेतावनी दिएको छ। मलेसियाली प्रहरीलाई स्वच्छन्दपूर्वक सहयोग नगरेमा उत्तर कोरियाली कूटनीतिज्ञका नाममा पक्राउ पुर्जी जारी गर्ने चेतावनी दिएको हो। मलेसिया स्थित उत्तर कोरियाको राजदूतावासमा कार्यरत दोस्रो तहका सचिव योन क्वाङ सोङसँग किमको हत्याबारेमा सोधपुछ गर्न खोजिए पनि असहयोग गरेको मलेसियाली प्रहरीले आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। बुढासुबा गोल्ड कप फुटबलको 19औं संस्करणको उपाधिका लागि आज काठमाडौँको सङ्कटा र पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल सुनसरीको धरानस्थित एन्फा टेक्निकल सेन्टरमा अहिले केही बेरपछि सुरु हुनेछ। सङ्कटाले अग्नि रूपन्देही 11 र पुलिसले आयोजक क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। सिजनको पहिलो उपाधिका रूपमा सिमरा गोल्ड कप जितेको सङ्कटा क्लब मोफसलको अर्को प्रतिष्ठित प्रतियोगिताको उपाधि नजिक छ। बुढासुबा गोल्ड कपको सर्वाधिक सफल क्लब पुलिस घरेलु फुटबलमा उपाधिको खडेरी तोड्ने योजनामा छ। पुलिसले बुढासुबा गोल्ड कपको उपाधि 4 पटक जितेको छ। दुई विदेशी सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यसैबीच रूपन्देहीमा जारी 19औं संस्करणको तिलोतमा गोल्ड कप फुटबलको पहिलो क्वार्टर फाइनलमा अहिले रम्पम झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल बुटोलस्थित एन्फा टेक्निकल सेन्टरमा अहिले केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा पाहुना टोली युनाइटेड सिक्किम फुटबल क्लबलाई 7-0 गोल अन्तरले पराजित गर्दै विभागीय टोली आर्मी प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको थियो। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। पोखरामा बर्ड फ्लूको संक्रमण भेटियो, संक्रमित क्षेत्र निर्धारण गरी ओसार पसारमा रोक। कंग्रेस सभापति देउवाले पार्टीमा एकलौटी गर्न खोजेको पौडेल खेमाको आरोप विधिअनुसार चलाउन लिखित ध्यानाकर्षण गराइने। क्याम्पसहरूमा तालाबन्दीका कारण सोभियो निर्वाचनको मनोनयन दर्ता प्रभावित, 18 गतेको निर्वाचन नै अनिश्चित हुने संकेत। ट्रम्प प्रशासनको नयाँ नीतिका कारण अमेरिका र मेक्सिको बीच कूटनीतिक द्वन्द्व चर्कियो। र 19औं संस्करणको बुढासुबा गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै तिलोतमा गोल्ड कपमा झापा 11 र हिमालयन शेर्पा भिड्दै। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी बासु र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।